सबैभन्दा खतरनाक मान्छे हातमा हतियार बोकेको होइन, अनुहारमा मुस्कान बोकेको पनि हुन सक्छ। किनकि हतियारले शरीर मात्र घाइते बनाउँछ, तर मुखौटाले आत्मा। बचपनमा हामीलाई भनिन्थ्यो, आफू जस्तो छौ त्यस्तै बन। ठुलो भएपछि संसारले भन्यो, आफू जस्तो छौ त्यो नदेखाऊ। त्यही दिनदेखि हामी बाँच्न थालेनौँ, हामी अभिनय गर्न थाल्यौँ। कसैले खुसीको मुखौटा लगायो, कसैले साहसी भएको, कसैले धनी भएको, कसैले प्रेममा खुसी भएको। तर रात पर्दा सबैले आ आफ्नो मुखौटा खोल्छन् र ऐनाले हरेक दिन एउटै प्रश्न सोध्छ, आज तिमी को थियौ? अचम्म लाग्छ, संसारले झुटो हाँसोमा ताली बजायो, तर साँचो आँसु देख्ने बित्तिकै भन्यो, यति कमजोर किन? हामी यस्तो समाजमा बाँच्छौँ जहाँ मानिसहरू अनुहार हेरेर निर्णय गर्छन्, तर चरित्र बुझ्न कहिले समय निकाल्दैनन्। सायद मुखौटा लगाउनु गलत होइन, कहिलेकाहीँ त्यो बाँच्ने उपाय पनि हुन्छ। गल्ती त त्यो दिन हुन्छ जब हामी मुखौटालाई नै आफ्नो वास्तविक अनुहार ठान्न थाल्छौँ। तिमीले कहिले ऐनामा आफ्नो अनुहार होइन, आफ्नो आत्मा हेरेका छौ? यदि हेरेका छौ भने सायद तिमीले बुझिसकेका छौ, सबैभन्दा ठुलो युद्ध अरूसँग होइन, आफूभित्र लुकेको साँचो मान्छेसँग हो। त्यसैले यदि कुनै दिन मुखौटा खोल्ने साहस जुट्यो भने डराउनु पर्दैन, किनकि संसारले तिमीलाई मन पराओस् वा नपराओस्, तिमीले आफ्नो आँखामा हराउनु हुँदैन। अन्त्यमा मानिसको परिचय उसले कति राम्रो अभिनय गर्यो भनेर होइन, उसले मुखौटा बिना कति इमान्दार भएर बाँच्यो भन्नेले निर्धारण गर्छ। किनकि अनुहार जन्मसँग आउँछ, तर चरित्र जीवनभरि बनाइन्छ।